ओ सर, त्यहाँ नगर्नुहोस् है, त्यहाँ
फेरि आउँछु नि सर, हे तेरिका के कुरा
प्रहरी दमन मुर्दाबाद,
कहाँ पुर्याउनुहुन्छ?
हाम्रा मागपत्रहरू आज
मुर्दाबाद मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। यहाँबाट त छैन होला नि, यहीँ बस्छौँ।
लिनुवाले।
यो देशभरिको हतियार केपी ओलीले किन अगाडि हिँडिरहेको छ? किन गोचर उठाउन सकिरहेको छ? उसलाई पक्राउ गर भने हो। त्यो हतियारहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर। आवाज उठाउनु सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ।
नेपाली युवाहरूलाई
माग पुरा गर, होइन भने माग पुरा गर्ने वातावरण मिलाउनु, त्यो बाहेक केही पनि भनेको छैन।
सुशीला कार्की मुर्दाबाद, हतियारहरूलाई पक्राउ गर, भ्रष्टाचारलाई कारवाही गर।
हामी प्रधानमन्त्री सम्पर्क नभएपछि हामीले यहाँ भित्तामा टाँसेर हिजो गएका हौँ। मिराज ढुंगाना सहितका साथीहरू आज पनि उताबाट चाहिँ धपाइएका छन्, पछाडि छन्। अरू धेरै साथीहरू चाहिँ आसपासमा हुनुहुन्छ, उनीहरूको आक्रोश छ। तर पनि हामीले उनीहरूलाई यो शान्तिपूर्ण रूपमा हामीले हाम्रो माग राख्नुपर्छ, अब फेरि विद्रोहमा जाने हाम्रो चाहिँ लक्ष्य होइन भनेर हामीले यो माग लिएर आउँदै गर्दा हामी एक महिनादेखि यो माग पत्र लिएर हामी भौतारेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले यो सरकार कसैलाई चाहिँ यो जेनजीको सरकार हो भनेर कसैले भन्छ भने त्यो भ्रम हो। एउटा कुरा के हो भने यो सरकार जेनजीले थप चाहिँ देशको स्थिति नबिग्रियोस् भनेर समर्थन गरेको सरकार मात्र हो। तर यो वास्तवमा जेनजीको सरकार होइन भन्ने कुरा यो 2 महिनामा हामीले देखेका छौँ र हामीले भोगिसकेका छौँ। र हाम्रा केही मागहरू छन् जो राष्ट्रियताको सवालमा एकदमै महत्त्वपूर्ण छन्। यी मागहरू पुरा नगर्ने यदि कन्डिसन हो भने माग पुरा नगर्ने। ल हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ कसरी बन्देज गराइएको छ। मिडिया भनेको तपाईँको चौथो अङ्ग राज्यको, हाम्रो आवाजलाई बन्द गर्न यसरी प्रयास गरिएको तपाईँले देख्नु भएको छ। कहाँ लानुहुन्छ लानुहोस्, तपाईँले गोली ठोक्नुहुन्छ ठोक्नुहोस्।
बसिरहेको मान्छेहरूलाई चाहिँ तानेर उत्तेजित गराउने काम भइरहेको छ यहाँनिर।
हाम्रो पास आउँदैछ, आज पास पठाउँछु, भोलि टाइम मिलाएर पठाउँछु भन्दा भन्दै हामी यहाँ बस्दा तपाईँहरूले हो नि यो माहौल बिगारेको।
हामी हल्ला गर्दैनौँ, बस्न मात्रै दिनुहोस् हामीलाई। यहाँबाट
कुरा गर्नु यहाँ
उता लपेट्नुहुन्छ।
कस्तो ठाउँमा आयौँ क्या हामी यार, कस्तो ठाउँमा जन्मियौँ भन्ने अहिले यस्तो पछुतो लाग्छ कि हामीले हाम्रो माग राख्नु नपाउने यहाँ सर प्लिज।
हामीलाई जे गर्नुहुन्छ सर, मार्नुहुन्छ भने मार्नुहोस्, हामी उठ्दैनौँ है।